हजुर नमस्कार नमस्कार हजुर।
के छ बाबुको हालखबर? हाम्रो होस्टलाई नमस्ते नभनिकन बाबुलाई नमस्ते भने धेरै पछि भेटा भएर है बाबु, अन्यथा कसैले नसोध्नु होला।
हस् हुन्छ, हजुरलाई पनि नमस्कार छ। सन्चै हुनुहुन्छ होला के हजुरहरू पनि?
एकदम ठिक छु बाबु, एकदम।
ए, अनि अहिले कता?
अनि के कुरा हुँदै थियो यतातिर?
ए यहाँ त त्यही समसामयिक आफ्नो विचारहरू राख्ने एकअर्कामा चाहिँ दुःख सुखको कुरा, हजुर, त्यही दुःख सुखका कुराहरू त्यस्तो।
विचार झारेर पोख्ने हो। दयमसी के छ हालखबर? हाम्रो सन्तानहरूको के छ हालखबर? म त त्यही भन्छु।
प्रायः जसो जति पनि यहाँ हुनुभएको छ उहाँहरू म्युटमै बस्नु भएको छ क्या। हामी दुई तिनजना चाहिँ यसो कुरा गरिरहेको थियौँ, प्रिन्स सर, म अनि सुमन भाइ।
नमस्ते है, नमस्ते सबैलाई नमस्ते। म त ड्युटीबाट भर्खर फ्री हुँदैछु।
ल ल, खुसी लाग्यो त्यसो भए।
त्यहाँनिर गडाङ गुडुङ हुन्छ होइन, काम गर्नुपर्छ, धेरै आवाज आउँछ, अनि त्यही भएर म्युट नै बस्नु ठिक। म त जहिले भन्छु सन्देश भाइलाई, म ड्युटीमा हुँदा चाहिँ म माथि आउँदिनँ, कहीँ आएर बसीमा बस्नु न बस्नु बस्नु मात्रै चुप लाएर भन्नुहुन्छ, त्यही भएर मात्रै हो कि, नत्र भने मलाई पनि मन लाग्दैन कि नबोली बस्न चाहिँ।
ए ठिक छ ठिक छ। हाम्रो सन्देश नि बोल्छ, हाम्रो यहाँ माया पनि बोल्छ, सबै सन्तानहरू बोल्छन् त, सबै बोल्ने बोल्ने छौँ त हामी, किन टेन्सन?
होइन, तपाईँलाई बोलेन भनेर नि कसैले पनि भनेको छैन नि यहाँ।
चुप लाग्नु है दिपक सर, धेरै नबोल्नु त्यहाँ बसेर।
टेन्सन नगर्नु।
न्यादी ठोकम, न्या दिदी, दिदी भाइ ठोकम।
जतिखेर पनि मलाई टार्गेट गरिरहेको हुन्छ, काम छैन, काम छैन।
दिदी, तपाईँको तल हुनुहुन्छ त अनि वाट्ट तल खसाइदिनु न।
यहाँ दुई तिनजना मान्छे छन् मलाई टार्गेटमा उ गर्छ, काम नपाएर काम छैन।
म त न्युजमा गएँ सन्तान, बोल्नुहोस् हजुरहरू, म सुन्छु है।
म बोलेको बेलामा चुप लाएर बस्नु। दिपक सरलाई हिजो आज कुन कुन ब्रोडमा गएर, कुन कुन ब्रोडमा गएर कुन रोग लागेछ कोनि थाहा भएन।
कति न चाहिँ बोलेन किन होइन, अब चाहिँ कति न चाहिँ कसैले नि बोलेन, यहाँ त खोइ बोल्दै बोलेन भने जस्तो। सरी है, म ड्युटीमा थिएँ, बोल्न पाइनँ अरे।
चुप लाग्नु न, सबैलाई भनेको दिपक सर, सबैलाई भनेको छ नि त यहाँ त, सबलाई भनेको नि त, एउटालाई मात्रै भनेको नि, जो जो बोलेको छैन सबैलाई भनेको, त्यही भएर म बोलेँ मेरो चाहिँ यो प्रब्लम छ भने। अनि यहाँ कुन चाहिँ ठुलो कुरा भयो, कुरालाई नबढाउनु धेर।
समस्या बताउँदा होइन त नि, आफ्नो समस्या बताएको हो नि तिमीले होइन?
त्यही त, यो के बिहानै बिहानै कुन कुन ब्रोडमा गएर के सिकेर आउनुहुन्छ कुनै कुरा, अचेल धेरै सिक्नु भएको छ कुरा।
9 बज्नेलाई, 9 बजे उठ्नेलाई चाहिँ एका बिहान भइरहेछ। दिउँसोको चाहिँ 2 बज्न लागिसक्यो, एका बिहानै भनिरहनु भयो अहिले त। 9 बज्ने उठ्नेलाई बिहानै भइरहन्छ।
बिहानको 5 बजे उठ्दाखेरि दिपक सरलाई म कहाँ देखिरहेको हुन्छु, गफ दिनुहुन्छ यहाँ मलाई।
अब त्यस्तो सन्तानको पछि लाग्दो रहेछ भने कति केयर गर्दा त्यसमा बुझ्न पर्यो नि।
होइन होइन, यस्तो हो, यस्तो हो, यस्तो हो, कस्तो हो नि, यहाँ सुन्नु न, हामी एउटा व्यक्तिको लागि मात्रै पछाडि कुदिरहेका हुन्नौँ कि, हाम्रो आफ्नो फ्यामिलीहरू छ, हाम्रो आफ्नो फ्यामिलीको टिकटकहरू छ होइन, अरूको निम्ति कसले के खोलो भनेर हेर्न गएको हिँड्दैन होइन, यसो जाँदाखेरि देखिन्छ कि।
ल है, फेरि कुरा अर्कै घुम्यो।
अरूसँगको त मलाई मतलबै छैन, त्यो नजाने गाउँको म बाटो पनि सोध्दिनँ कि, पछि लाएर झुन्डेर हिँड्दिनँ कि म, मेरो त्यस्तो बानी छ।
मैले सन्तान नराम्रो वेमा हिँडे होइन, आफ्नो सन्तानको केयर गर्नु धेरै राम्रो हो भनेर मात्रै भने हो, अरू केही होइन। फेरि यो सरू प्रधान भनेपछि सबैलाई अलवेज बिन्दास पारेको के।
होइन, म जता गए नि मेरो पछि लागेर किन हिँडिनु भएको?
चुप लाग्नु है दिपक सर, चुप लाग्नु, न्यु नखन्नु धेर।
होइन, किन यस्तो बेनी केयर गरे कि शङ्का गरे कि के गरे, मैले कुरै बुझ्न सकिनँ यहाँ।
अहिले यिनीहरूको यहीँ फाट पर्छ फेरि। होइन होइन, त्यस्तो भन्न मिल्दैन।
हजुर किन शङ्का गर्नु, मेरो के काम छ? हजुरको पिछा गर्ने मेरो टाइम छ।
होइन, यहाँको
फेरि यो
हामी ड्युटी गर्ने
अब
डक्टर निरज बाबु।
मान्छे, ड्युटी गरेर खाने मान्छे, पैसा कमाउन आएको मान्छे, हजुरको पछि गरेर किन र मैले यहाँनिर स्यालेरी पाउँछु?
ए अघि भर्खर के भन्नुभयो त? हो हो हो
हजुर को र हजुरको पछि लाग्नु म हो को?
हो, अघि भर्खर हो, त्यही भएर त अघि भर्खर के भन्नुभएको, बिहानै बिहानै को बोर्डमा हुन्छ कहाँ हुन्छ हामीलाई नि थाहा, पछि नलागे भए कसरी थाहा हुन्छ?
होइन होइन, अब यस्तो हो कि म जान्छु नि त, मेरो दिजूहरूले आज नयाँ के राख्छ होला भनेर हेर्न जाँदाखेरि स्क्रोल गर्दाखेरि आउँछ के त्यस्तो, ट्याक्कै देखिन्छ नि म ए दिपक सर यहाँ हुनुहुँदो रहेछ भन्छु, बास सक्यो।
बाटोमा हिँड्दै गर्दाखेरि दिपक सरलाई देख्नु।
त्यही त भने यहाँ त निकै उहाँकै खोजी गरेको जस्तो।
होइन सजमा सर, मेरो
यस्तो हो, बाटोमा
तपाईँलाई त
मेरो पछि लागेर खोजी गरेर किन हिँड्छन् हो?
बाटोमा हिँड्दा ठोकेको हो,
कस्तो कस्तोलाई त गनिँदैन, कस्तो कस्तोलाई त गनिँदैन। अब हजुरलाई किन गन्ने, म किन पछि पर्ने?
बाटोमा यस्तो हो नि, यहाँनिर बाटोमा हिँड्दै हिँड्दै ढङ्ग ठोकेको हो क्या।
होइन, मलाई कता कता
यस्तो हुन्छ नि, यहाँ बाटोमा हिँड्दा को कति बेला ठोकिन्छ थाहा हुँदैन के राम्रो नराम्रो भनेर।
होइन, त्यो यस्तो हो, मलाई थाहा छैन नि त, बाटोमा हिँडिरहेको बेलामा भेट्या हो या स्क्रल गर्दा भेट्या हो या होइन
जति बेला जो पनि ठोकिन सक्छ भन्ने कुरो आयो होइन त।
भैँस दीपक सर, औ दीपक सर, औ दीपक सर, भैँसी बाख्राले कुरा गर्ने जस्तो कुरा नगर्नुहोस् न, मान्छे भएर।
मेरो नै म अनलाइनै देखेर मेरै पछि गएको हो, मलाई के थाहा? सबै गाउँतिर भैँसी बाख्राले कुरा गर्छ।
चुप लाग्नु, कसैले बुझ्दैन हजुरको कुरा, हजुरको कुरा कसैले बुझ्दैन, चुप लाग्नुहोस्।
मार्दै 8 10 मार्दै एमसी।
होइन, अरूले त कसैले नि फलान ठाउँमा गएको छ गएन भन्दैन, यति धेरै पछि लागेर किन हिँड्छ मेरो पछि?
के हो के गर्नु?
मलाई शङ्का लागिरहेको छ कता कता, दालमा कुछ काला है जस्तो लागिरहेको छ।
भाउजूलाई सन्देश भाइ सेयर गर्नु, लाइभ सेयर गर्नु त भाउजूलाई, अलि सबै थाहा हुन्छ कि।
होइन, भाउजूलाई सेयर गरेर नि अहिले काम छैन, भाउजू अनलाइनमा हुनुहुन्न।
किन डराउनु भएको? नडराउनु न हो,
होइन, अनलाइनमा हुनुहुन्न, त्यसो
भाउजूले केही गर्नुहुन्न।
केही गर्दैन। तर पछि चाहिँ किन लागेर हिँड्छन् भन्ने मलाई अलिकति शङ्का लाग्यो डाउट।
होइन हौ, के लाग्छ हौ आफूलाई? एकदम संसारकै सबैभन्दा उत्कृष्ट हिरो जस्तो लाग्छ कि क्या हो?
ए होइन, मेरो मनको कुरा कसरी थाहा हुन्छ हो?
कता हो बो?
मेरो मनको कुरो कसरी थाहा हुन्छ तपाईँलाई?
म झरेँ ल, बाई।
मान्छेहरू फिल्टर लाएर राम्रा भएका छन्, फिल्टर लाएर रियलमा अनुहार देखियो भने खोइ किन के भने जस्तो। 40 50 60 ए डेबिल स्टाइल
र एमसी मेरो माया सबैलाई बाई गएँ।
फिल्टर लाएर फिल्टर खोल निकालिदियो भने खत्तम छ।
हजुरआमा बाबु सबैलाई बाई, Take care.
हजुर हजुर, म एकदमै सन्चै छु, एकदमै सन्चै छु म है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला के? नास्ता पानी खाने बेला भयो कि कसो भयो तपाईँहरूको? खाना खाना के कसो भयो? झर्नु भएछ फेरि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।